सम्पूर्णमा नमस्कार साथीहरू, यति बेला प्रचण्ड गर्मीका कारण विभिन्न किसिमका स्वास्थ्य समस्याहरू उत्पन्न हुने गर्छन्। यही स्वास्थ्य समस्या मध्ये सबैभन्दा बढी दुःख दिने स्वास्थ्य समस्या भनेको घमौरा हो। यदि तपाईलाई घमौरा भयो भने यसले विभिन्न तरिकाले तपाईलाई दुःख दिइरहेको हुन्छ। साथीहरू, आज यस भिडियोमा घमौरालाई जरैदेखि सन्चो बनाउने बेस्ट घरेलु औषधिको बारेमा यहाँहरूलाई म जानकारी दिनेछु। साथीहरू, भिडियो पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथीहरू, प्रचण्ड गर्मीका कारण हाम्रो शरीरमा अत्यधिक मात्रामा पसिना निस्किने गर्छ। त्यही पसिना निस्किने जुन छिद्र हुन्छ, जुन प्वाल हुन्छ, त्यो टालिन्छ, त्यो बन्द हुन्छ र फलस्वरूप हाम्रो शरीरमा घमौरा उत्पन्न हुने गर्छ। यो घमौरालाई जरैदेखि सन्चो बनाउनको लागि हामी मुख्य चारवटा उपाय अपनाउनेछौँ। यसमध्ये पहिलो उपाय अन्तर्गत यहाँहरूले तीनवटा सामग्री बजारबाट किनेर ल्याउनु पर्ने हुन्छ। त्यसमा पहिलो नम्बरमा रहेको छ चन्दनको पाउडर, दोस्रो नम्बरमा रहेको छ मुल्तानी मिट्टीको पाउडर र तेस्रो नम्बरमा रहेको छ गुलाब जल। यो तीनटा बजारबाट किनेर ल्याउनु होला। एउटा कचौरामा बराबर मात्रामा मुल्तानी मिट्टी र चन्दनको पाउडर राख्नु होला र त्यसैमा गुलाब जल राखेर यसलाई पेस्ट बनाउनु होला। जब तपाईको पेस्ट तयार भइसकेको हुन्छ, त्यो पेस्टलाई सबभन्दा पहिले आफ्नो हातको कुनै एउटा ठाउँमा थोरै मात्रामा लगाएर 2-4 मिनटको लागि छोडिदिनु होला र हेर्नु होला तपाईको शरीरमा कहीँ कतै एलर्जीको लक्षण तथा चिन्ह त देखा परेको छैन। यदि देखा परेको छैन भने यो पेस्टलाई तपाईको जुन जुन ठाउँमा घमौरा भएको छ त्यो त्यो ठाउँमा मजाले लपक्क लाग्ने गरी लगाइदिनु होला। यसलाई घडीको टाइम हेरेर आधी घण्टा जति छोडिदिनु होला। त्यस पछाडि चिसो पानीले नुहाएर यसलाई मजाले सफा गरिदिनु होला। पहिलो टिप्स तपाईको पुरा भयो। अब सुरु हुन्छ तपाईको दोस्रो टिप्स। दोस्रो टिप्स अन्तर्गत तपाई दिउँसोको टाइममा सक्नुहुन्छ भने दुई पटक, सक्नुहुन्न भने एक पटक अनिवार्य टिप्सलाई फलो गर्नुहोला। 2 लिटर जति पानी लिनुहोला र त्यो 2 लिटर पानीमा एक कचौरा बरफको टुक्रा त्यसमा राखिदिनु होला। जब बरफको टुक्रा पानीभित्र घुलिसकेका हुन्छ त्यस पछाडि त्यसमा एउटा सानो टवेललाई डुबाउनु होला, निकाल्नु होला, त्यसले निचोडिदिनु होला र त्यही टवेलले तपाईको घमौरा भएको ठाउँमा दुई पटक यसलाई पुछ्नु होला। पुछिसके पछाडि तपाईको दोस्रो टिप्स कम्प्लिट भयो। अब तेस्रो टिप्स तपाईको साँझको टाइममा गर्नुपर्ने हुन्छ। तेस्रो टिप्सको लागि तपाईलाई चाहिन्छ एलोभेराको जेल अथवा एलोभेराको डाँठ। तपाईको घरको वरपरमा यदि एलोभेरा छ भने त्यसको एउटा डाँठ काटेर ल्याउनु होला, त्यसलाई चिर्दिनु होला, त्यसको बीचको गुदीलाई निकाल्नु होला र त्यो गुदीलाई घमौरा भएको ठाउँमा मजाले लगाइदिनु होला। लगाएर त्यसलाई 20-25 मिनटको लागि छोडिदिनु होला। तपाईको तेस्रो टिप्स यहाँ कम्प्लिट हुन्छ। अब सुरु हुन्छ चौथो टिप्स। चौथो टिप्सको लागि 1 लिटर पानी लिनु होला। त्यो 1 लिटर पानीमा 2 मुठी निमको पात राखिदिनु होला। घडीको टाइम हेरेर 10 मिनट त्यो पानीलाई उमालिदिनु होला। त्यसपछि उमालेको पानीलाई चुलोबाट तल झारिदिनु होला र एक ठाउँमा राखिदिनु होला। त्यसलाई चिसो हुन दिनु होला। चिसो भइसके पछाडि एक बाल्टी चिसो पानी लिनु होला र त्यो एक बाल्टी चिसो पानीमा यो चिसो भएको निमको पानी मिसाइदिनु होला। मिसाइसकेपछि त्यही निमको पानीसित मजासँग रगडेर यो अघि लगाएको एलोभेरा जेल सहित सबै सफा गरेर नुहाइदिनु होला। अब तपाईको चौथो टिप्स यहाँ कम्प्लिट भयो। साथीहरू, यो चारवटा टिप्सलाई लगातार तपाई एक हप्तासम्म अपनाइदिनु भयो भने तपाईको पुरानो भन्दा पुरानो घमौरा सन्चो भएर जान्छ। यो टिप्सको साथसाथै तपाई दैनिक रूपमा प्रशस्त मात्रामा पानी पिएको हुनुपर्छ, अत्यधिक घामबाट बच्नुपर्छ र सकेसम्म कटनको कपडा लगाएको हुनुपर्छ। साथीहरू, यो टिप्स यदि सानो बच्चालाई, गर्भवती महिलालाई र गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिको लागि प्रयोग गर्न चाहनुहुन्छ भने एकपटक उहाँको चिकित्सकको सल्लाह अवश्य लिनुहोला। साथीहरू, आशा गरेको छु यो भिडियोले पक्कै पनि तपाईलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। अर्को भिडियोमा नयाँ टपिकको साथमा भेटघाट हुन्छ। त्यति बेलासम्मको लागि धेरै धेरै धन्यवाद। नमस्कार।